यहाँ पनि भाँडा मासु, त्यहाँ छ मासु, यता छ मासु, मासु जोख्नै बाँकी छ कति धार्ने भयो भनेर।
थोरै छ केरा गाँठे पिसै ढार्ने केरा यत्रो
अनि किन छैन त मासु एउटा करमको ढार्ने
एकचोटि मासु टिपौँ त, टिपौँ म मासु कति उठ्दो रहेछ।
70-80 केजी नै पुग्छ है के हो गाई।
ए घोप्टा छ तैँले।
ल hello everyone, welcome back to my YouTube channel. अनि फेरि आज म चाहिँ तपाईँहरूको माझमा चाहिँ उपस्थित भइसकेको छु। अनि यस्तै छ है साथीहरू, हाम्रो गाउँ टोल चाहिँ यस्तै छ। अरू अरू पनि हुनुहुन्छ हाम्रो घरमा सबै। अब भरे भोलितिर भेला भएपछि झन् मजाले देखाइहाल्छु। गाउँदेखि घरदेखि पारीको दृश्य चाहिँ यस्तो देखिन्छ साथीहरू। एकदम सफा छ आज चाहिँ, सफा अलिअलि हल्का उ त्यो माथि बादल जस्तो छ, सफा मौसम छ साथीहरू। हाम्रो गाउँघर यतातिर गाउँहरू छ। अनि यहाँदेखि चाहिँ हामी टक्क घर के भन्छ काठमाडौँ जानुपर्छ। यस्तो यस्तो बाटै बाटो हुँदै जानुपर्छ। यता यहाँदेखि उकालो चाहिँ यस्तो छ क्या साथीहरू। यो हाम्रो पुरै त्यो ढुङ्गा लडेर झर्ने जस्तो माटो जस्तै देखिन्छ, तर यो चाहिँ ढुङ्गा हो, एट्याच भएको ढुङ्गा हो। यहाँ चाहिँ सिमेन्ट उत्पादन हुने टाइपको ढुङ्गा हो साथीहरू यो चाहिँ। ल है साथीहरू, यस्तो काल आउँदैछ है। यो यस्तो चलाक भइसकेको छ कि अब मेरो ज्यान जाने भयो भने।
होइन, एकछिनमा नबानिकन यो सुतेको बेला मार्नुपर्छ क्या, हमरले नै हान्ने।
यस्तो हालतमा बसिरहेछ। गाइजहरू कस्तो रमाइलो हुँदैछ। दुईजना हुनुहुन्छ यहाँ चाहिँ पोल्दै। अघिको दौडी हिँडेको बुङ्गुर अहिले यहाँ सुँगुर यहाँ अहिले यस्तो हालतमा छ। अब यसलाई टक्क पारेर यसको बाहिरको बोक्रा सोक्रा फालेर, भुत्ला सुत्ला फालेर, त्यसपछि भित्रको आन्द्रा भुँडी निकालेर टक्क पोलेर खाएपछि त, पकाएर खाएपछि त यस्तो राम्रो हुन्छ कि साथीहरू।
स्पेसल बनिन्छ, हेर्दै जानु न।
अनि खाँदा कति मिठो हुन्छ
हो नि। यहाँ चाहिँ हाम्रो आन्टी र कोकु हुनुहुन्छ।
खाँदाखेरि
यहाँ चाहिँ टाउको बनाउने टाउको
थोरै मिठो हुन्छ कि
कम्ती मिठो हुन्छ
हो नि।
होइन जेठी?
अनि बुङ्गुरको मासु त स्पेसल पो हो त
अहिले भुटेर खायो भने त मिठो हुन्छ।
ए साथी, पानी लाएर पोलेको झन् राम्रो हुन्छ होइन?
होइन।
हुँदैन।
मेरो छोरा चाहिँ यता दौडिँदैछ।
होइन, पानी अलिअलि लाउनु पर्छ।
पानी यसो छोपेर नि यस्तो पोलेको भए चाहिँ
यसलाई त पहेँलो पार्छ कतिखेर लास्टमा हो।
ओहो आएछ हिरो।
बन्चरो लिएर आउँदैछ मेरो छोरालाई। रमाइलो भएको छ नि। हृदयन के गरेको? बङ्गुर काट्ने? ल हान्नु हान्नु, खुट्टामा हान्नु ल, बङ्गुर खुट्टामै काटिदिनु, आफ्नै खुट्टामा बङ्गुर काटिदिनु है। अनि गाई कस्तो लाग्दैछ त यो यसो
खया पनि घुसार्नु पर्छ। खया
नभए गु निस्किन्छ।
आची निस्किन्छ भनेर,
पानी खोइ पानी
आची निस्किन्छ भनेर ब्लड
हुन्छ पानी अब त अहिले नभिजाउनु अब हुन्छ
होइन, खतरा हुन्छ नि केटा। हुन्छ हुन्छ। यो यसको उ जान्छ क्या, पानी हल्का लाएर उ गर्नुपर्छ
हो।
अहिले पोलेर के अहिले पोलिसकेपछि हो।
यसको।
भरे। अनि त्यो त यो सबै खुर्केर अनि फेरि लास्टमा पानीले यस्तो गर्ने होइन र? त्यस्तो भयो त। तपाईँ चाहिँ अनि कहाँ सुरुमै पानी लगाएर पोल्नु
होइन, अहिले के त्यो पानी लाएर यसको झन् अझै
हो र? ल है ल है ल है। ए है, यो सुँगुर चाहिँ गोडाउँदै पनि छ।
अङ्गुर पल्टाउने दाइजी, पल्टाउने सुँगुर अघिको मात्र अघि हेर्दा
पल्टाउँ है पल्टाउँ। कति कति केजी होला यो त
गाउँघरमा चाहिँ केजी भन्दा पनि धार्ने सिस्टम हो।
धार्नी?
अब हाम्रो अझै अनुमान गर्ने हाम्रो यता हाम्रो कोकु पहिलाको
हजुर, यो
यो कति?
उ जमानादेखि
25 धार्नी छ।
25 धार्नी भने,
25 धार्नी भनेको कति केजी हुन्छ?
हाल्न अहिले
25 धार्नी भनेको त 25 दुना
25 धार्नी भनेको
50 केजी, अनि त्यसपछि 12 केजी होइन त?
25 धार्नी भन्दा बेसी छ, घटी छैन न त पिछे पुग्ला।
50 60 62 केजी, 62 केजीको अनुमान गर्नुभयो हाम्रो कोकुले।
तर यो 25 भन्दा बढी छ नि अहिले।
आन्टी पनि त्यही बढी है।
मेरो अनुमान चाहिँ त्यति।
अनुमान चाहिँ, तर
होइन पहिलाको तपाईँले त किनभने पहिलादेखि काँडै कोकु होइन हजुरआमा
अनुभव छ होइन, अनुभव।
अनुमान चाहिँ मेरो त्यति, अनुमान चाहिँ मेरो त्यति छ।
कोकु भनेको चाहिँ फेरि हाम्रो राई भाषादेखि है।
पऱ्यो होला।
कोकु भनेको हाम्रो राई भाषा आफ्नै हुन्छ नि, आफ्नै भाषाको आफ्नै पहिचान हुन्छ।
19 20
खासमा चाहिँ हजुरआमा कसो कोकु
जल्दो जल्दो बल्दो हाम्रो यहाँ पाइला भाइले चाहिँ टक्क लाएर पोल्ने कार्यक्रम गर्दै हुनुहुन्छ। सुनिरहेको छु, सुनिरहेको छु। आए त अब भुङ हुन्छ। ओहो, के गर्नु है, अब यसो 2-3 दिन आयो, बाबुआमाले यत्रो सुँगुर बनाइदिएको हुन्छ, खानुलाई आइपुग्यो होइन साथीहरू, खानुलाई आयो, बनाउनु आयो, त्यति हो होइन। कस्तो लाग्दैछ त यस्तो गर्नु?
एकदम
सबैजना यहाँ भएको जति त सबैजना सहरियै भइसकेको जस्तै लाग्छ मलाई त।
सबै सबै गाउँघरमा बस्न अलिक अल्छी लाग्ने
सहरमा बस्नै रमाइलो लाग्ने होइन, तर अब गाउँघर थाहा पाउने, खानेकुरा हरेक कुरा, यहाँको वातावरण त
हुन त फेरि बस्नुलाई आनन्द चाहिँ एक चाहिँ गाउँघरै हो, मन अडाएर बस्यो भने।
तर बस्नु सकिँदैन, हरेक कुराको सुविधाहरू हुँदैन। त्यही भएर चाहिँ अब शिक्षा हरेक कुराको लागि चाहिँ हामीले अब सोचे जस्तो गाउँमा हुँदैन। त्यही भएर चाहिँ अब हामीले गाउँ छोड्नु चाहिँ बाध्य जस्तै भइन्छ साथीहरू होइन। अब स्वास्थ्यको हिसाबमा हेर्ने हो भने त गाउँ नै राम्रो लाग्छ, गाउँ नै राम्रो हो। तर पनि अब सुविधाको हिसाबले हेर्ने हो भने चाहिँ सहरै ठिक हुन्छ।
सहर
त्यही भएर अब मान्छेले स्वास्थ्य भन्दा नि सुविधा खोज्ने भएर चाहिँ सहरिएको हो साथीहरू।
त्यो एकपल्ट यो त लागेन यार।
हो त्यो ले
पीडा चाहिँ यस्तो छ। अनि यसो 2-4 दिन आयो, रमाइलो छ। अब फेरि फेरि यस्तो दिन आउला कि नआउला होइन, अब फेरि यतिजनै भेला भइएला कि नभइएला, अब कोही कता भइएला, जतिजना छौँ होइन आज
त्यही हो त्यही हो, सबै गर्ने भनेको समयले रहेछ। समयले कहाँ पुऱ्याउँछ के गर्छ।
कसको हो यो? तिमीहरूको?
थाहा हुँदैन।
यसले चाहिँ सुँगुर काटेको हो कि यसले
सुँगुर त उसले ह्याम्बरले काटेको हो, तर अब यसले चाहिँ फेरि घाँटी काटेको मरेपछि होइन।
ए हमरले हाने टाउकोमा
ल
दाइले, विनोद दाइले, विनोद दाइले
कसले हानेको?
किन
यहाँ हेर्नु, यहाँ हेर्नु त, यो जाँदो रहेछ नि,
तिमीले पनि खुर्किएको।
जान्छ नि दुई भाइको अल्छीले पो त हो त।
मैले बनाएको नि यहाँ जाँदो रहेछ नि, मेरो भिडियो बनाउनु त।
यो त उत्तानो गरेर चाहिँ गर्ने यो।
यस्तो गरेर गर्नु पर्ने,
हजुर, ए उत्तानो गरेर चाहिँ गर्ने हो।
हो यस्तो गरेर अब
मान्छे पनि त भएन नि त अघि होइन।
समाउने नि कोही नभएको
दुई भाइले हो बनाइ।
हो,
कसले काटेको? गोठेको पाएन, यसमा सँगाउनु भएन गोठेको त चाहिँ।
यस्तोहरू त
बुढो बाटो छ नि।
मेरो आज बिजी म फेरि आज
यो बनाउने तरिका पनि हुन्छ, कोरियाको तरिकाले बनायो भने हुँदैन।
सबै बनाउने मान्छे चाहिँ कता पुगेको छ, अनि त्यसपछि यहाँनिर
यहाँकै तरिकाले बनाउनुपर्छ त्यसलाई।
कोरियन तरिकाले चाट बनाइदिनु पर्दैन त, यहाँ कला देखाउनु पर्दैन त होला त।
होइन, कला देखाउने बेलामा चाहिँ कहाँ पुगेर
एक कोरियामा त एकै यसको ठ्याक्कै जोर्ती जोर्ती हुँदो रहेछ, एकैछिनमा हुन्छ।
हो त। अनि त्यो तरिका यसो यहाँ होइन
ल अब धेरै पनि नगरौँ होला भेना, गुली आन्द्रा काटिसक्यो, यो त निकै भइसक्यो नि।
यस्तै गर्नु,
कहाँ काट्छ
5 मिनटमा ट्याकटुक निकालिहाल्छ कोरियामा यसलाई। तर त्यो चाहिँ अब यहाँ त अब सबै मिलाउनु पर्छ,
अब यता तपाईँ यता आउनु त,
त्यो मासै निक्लिने बेला भयो।
त्यहाँ त छुट्टा छुट्टै हुन्छ कि।
म उता जान्छु। त्यसको दारी जम्मै दारी आएको रहेछ। खै यता यसो गर्नु त, यता तान्ने यता।
बारी यस्तो गर्नु,
हो अब यो दारीले अलिक असर गर्छ क्या भरे।
यो त भेना, यो त गराइ भएन नि, यसरी त गराइ भएन नि, मान्छे कोही भएन।
यो दारीले चाहिँ असर गर्छ कि अरू भन्दा नि। झन् त यो कालो
यसरी बनाउने हो नि साथीहरू।
बनाऊ बनाऊ।
नयाँ स्टाइलको के अरे उयो बुङ्गुरको मासु बनाउने स्टाइल हो।
यो
सुँगुर त काट्दा सानै थियो,
अहिले बनाउँदा बनाउँदै ठुलो भइसक्यो, अझै राख्यो भने झन् ठुलो हुन्छ।
बढेको बढै गर्छ क्या हो। भोलि
हेर्नुहोस्,
चिरफार चाहिँ भोलि गर्ने क्या हो त।
यहाँ किन लिएको
लु अब चाहिँ भयो।
यहाँ देखाउनेलाई
चिरफार यता यसलाई अलि उता लान्छ
खोला ल्याइदिएको कोकुले हजुरआमाले खुजुरीबाट नखाने रे।
नखाने रे किन आउनुभयो? लु यो चाहिँ अब
यसलाई भोलि बनाउनु बनाउँदैन अब
सुँगुरको मासु मात्रै होइन, मान्छेले रिस उठायो भने मान्छेलाई पनि बनाइन्छ
भोलि बढ्छ रहेछ।
बाबा
साथीहरू।
खाल्दै हुनुहुन्थ्यो अहिले खान्छ।
बाबा जेठी बाबा बाबा ए बाबा
नानी
बनाउने
डराउने
चाइनाले सुँगुर बढ्छ भनौँ।
घरको मान्छेहरू नि फेरि कोही नखाने भन्छ।
सन्जोगलाई मैले भन भनेको कोहीले
यो ऊ गाउँतिर मासु सबैले खान्छ, खाँदैन होला भनेर यसो कुरा गर्दैछ क्या।
काठमाडौँ सबै लिएर जाउँ कि के हो म त अब?
सन्जोगले त्यसो भन्नु
सबै बोरामा लाएर क्या
काठमाडौँ सब लगेर गएर पुरा 800 रुपियाँमा, 800 रुपियाँमा बेचौँ कि के हो? काठमाडौँ पुरै लगेर
कोवाले भन्छ डल्लै डल्लै मासु काठमाडौँ ल्याउनु हो भने थोरै पैसा आउने भन्छ।
यहाँ बिक्री होइन भने भोलि लिएर जाने।
त्यस्तै डल्लै सुँगुर भए त हो के।
काठमाडौँमा 700 रुपियाँ केजी
800 मामा, 800,
800 रुपियाँ केजी छ अरे।
800 पुगिसक्यो।
800,
एक वर्ष पनि भएको छैन त हौ 700 भएको।
800 भइसक्यो।
800 रुपियाँ केजी छ अरे। भान्जीले खाँदैन भन्छ।
काट न अहिले खानेलाई के, अहिले खानुलाई
यहाँ काटेर ऊ
काट्दै हुन्छ हौ।
यहाँ लगेर पकाउनु खाल न।
यता यिनीहरू पनि
हजुर।
त्यो भरि मासु नै कि बिर्को मान्छे त्यो मासु
यो भरि छ।
मजाले भयो।
हजुर 10-12 धार,
धान छैन,
यो 8-9 धार पनि त होला।
6-7 धान होला।
बेसी छ, बेसी छ, बेसी नै छ।
त्यता नि दसैँमा सट्टा खानु पर्छ नि,
दसैँकै सट्टा अब
सट्टा खानुपर्छ। तिम्रो दसैँमा आउन तिहारमा आउन होइन, म मजाले खाएँ,
बाजेहरू यता आउनु
मजाले खाने, मजाले खाने।
खाने हो नि त।
अब माइला छोरा आउँछ, माइली बढी।
मान्छेको मासु साथीहरू खाइ ल खाइ ल। त्यसै गर्छ नि साथीहरू। हुन्छ साथीहरू, हामीले चाहिँ टक्क च्वाचेको मासु चाहिँ पकाएर पनि, अब काटेर पनि, मारेर पनि, काटेर पनि, केलाएर पनि, पकाएर पनि खाइसक्यौँ साथीहरू। यस्तो मिठो छ खाने भए आउनुहोस् है तपाईँहरू पनि। गाउँ गएको बेलामा यसरी नै लोकल अर्ग्यानिक ट्वाक्क च्वासै खालको च्वाचेको मासु चाहिँ खानु नभुल्नु होला साथीहरू। टन्न खाँदै जाने हो साथीहरू काठमाडौँतिर। अब कहिले आइन्छ थाहा छैन। अब यस्तो लोकल मासु खानु पाइँदैन काठमाडौँतिर।
यो अर्जुन भाइ
एक बोटको मासु साथीहरू सबै खाइदियो।
मान्छे कृष्ण मामालाई यहाँ।